गुड मर्निङ, नमस्कार सम्पूर्ण साथीहरूलाई। म जीबी गुरुङ पोखराबाट बोल्दैछु। हेल्दी लिभिङ नेपालले हाम्रो स्वास्थ्यलाई ध्यानमा राखेर थुप्रै सामानहरू ल्याइसकेको छ। त्यसमध्येमा पनि अहिले हाम्रो यो स्वास्थ्यलाई नै ध्यानमा राखेर बिहानको मर्निङ ब्रेकफास्ट यस्तो राम्रो चाहिँ क्वालिटीको प्रोडक्ट लिएर आएको छ। हाई न्युट्रिसन ब्रेकफास्ट भन्ने चाहिँ लिएर आएको छ। मैले पनि हरेक बिहान चाहिँ यो ब्रेकफास्ट प्रयोग गर्दै आइरहेको छु, खाइरहेको छु। र यो हामीसँग चाहिँ 300 ग्रामको जुन प्याकेट छ, यसभित्र चाहिँ हामीसँग चाहिँ के छ, मिलेट छ, अमरनाथा छ, रेसिन ब्ल्याक छ, पम्किन सिड, आलमोन्ड हैन, यो चिजहरू चाहिँ हामीसँग राखिएको रहेछ। अब यो 300 ग्राम, 350 ग्रामको छ। यो हामीले सर्भ गर्दाखेरि एक पटकमा 30 ग्रामको चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। र यो चाहिँ हाई प्रोटिन छ। हामीसँग चाहिँ यो न्युट्रिसन हैन, भिटामिन मिनरल्सहरू चाहिँ यहाँभित्र चाहिँ इन्क्लुड भएको छ, प्रोटिन पनि इन्क्लुड भएको छ, एनर्जी भयो है। अब हामीलाई चाहिँ शरीरलाई चाहिने थुप्रै प्रकारका तत्त्वहरू चाहिँ हामीले यहाँबाट चाहिँ लिन सक्छौँ, किनभने यसको इन्टिग्रेन्स भनेको यो हो, राइट। यसबाट चाहिँ हामीले राम्रो चाहिँ भिटामिन मिनरल्सहरू चाहिँ यहाँबाट पाउँछ, प्रोटिन पनि पाउँछ, कार्बोहाइड्रेट पाउँछ, यहाँ पनि लेखिरहेको छ, फाइबर यहाँबाट पाइन्छ है। हामीले चाहिँ किनभने शरीरलाई चाहिँ जान्छ, यो चाहिँ कोलेस्ट्रोल फ्री हो हेर्नुहोस्, किनभने हेल्दी लिभिङले आजसम्म जति पनि प्रोडक्टहरू ल्याएको छ त्यो नितान्त रूपमा चाहिँ स्वास्थ्यलाई चाहिँ राम्रो चाहिँ हुने प्रोडक्ट, यो वातावरणलाई असर नपार्ने, छालामा चाहिँ एप्लाई गऱ्यो भने छालालाई असर नपार्ने, मुखमा एप्लाई गऱ्यो भने मुख ओरललाई चाहिँ असर नपार्ने र जति पनि खाने चिजहरू छन् ती चिजहरू चाहिँ हाम्रो स्वास्थ्यलाई असर नपार्ने चाहिँ प्रोडक्टहरू मात्रै लिएर आएको हुन्छ। त्यही कारणले हामीले बिहानको चाहिँ गुड मर्निङलाई, शुभ दिनलाई हामीले बिहानको चाहिँ खानेकुराबाट पनि सुरुवात हुन्छ। त्यही कारणले हामीले चाहिँ हरेक दिन बिहान बेलुका हामीलाई चाहिँ खाजा नास्ताको लागि चाहिँ हामीले यो प्रोडक्ट चाहिँ लिएर चाहिँ अब प्रयोग गर्न सक्छौँ। हामीले अब यसलाई यो बक्समा छ, यसभित्र चाहिँ हामीले यसलाई खोलेर चाहिँ हेऱ्यौँ र यसभित्र चाहिँ भएको जति पनि चाहिँ अब यसलाई चाहिँ हामीले कन्टेनरमा चाहिँ राखेर चाहिँ प्याक बनाएर राख्ने र आफूलाई कति चाहिन्छ त्यो मात्रा अनुसारले निकालेर फेरि बन्द गरेर राख्न मिल्छ है। यसरी चाहिँ हामीले अर्को नेक्स्ट एउटा कन्टेनरमा चाहिँ ठ्याक्क चाहिँ ड्रप गर्ने र प्याक बनाएर राख्ने, आफूलाई चाहिएको सामान चाहिँ निकाल्ने। अब त्यो जो ट्राभलिङमा जाँदै हुनुहुन्छ भने नि तपाईँले आफूलाई चाहिएको मात्रामा चाहिँ त्यो कन्टेनरमा चाहिँ राख्ने र त्यहाँ अब आफूलाई चाहिँ टाइममा हामीले चाहिँ यो खाजा नास्ताको रूपमा पनि खान सकिन्छ। केसँग खाने भन्ने कुरा पनि हुनसक्छ। यसमा चाहिँ तपाईँले आफ्नो फेभर तरिकाले खान सकिन्छ, सामान्य त्यो क्रन्ची तरिकाले पनि खान सक्छ हैन, दुधमा हालेर पनि खान सक्छ, योगर्टमा पनि हालेर चाहिँ अब प्रयोग गर्न सक्छ, मनतातो पानीमा हालेर पनि आफूले प्रयोग गर्न सक्छ, विभिन्न फ्रुटहरूसँग मिसाएर पनि खान सकिन्छ। त्यसरी चाहिँ हामीले यसमा चाहिँ प्रयोग गर्न सकिन्छ। यसको लागि चाहिँ अहिले चाहिँ विभिन्न ब्रान्डहरूमा चाहिँ आइसकेको छ, पोखरामा पनि अब चाहिँ आइसकेको छ। सबैजनाले चाहिँ यो एकदम रोजाइमा छ, किनभने यो पहिलो कुरा त स्वास्थ्यको लागि राम्रो छ, त्यो पछाडि चाहिँ अब सप पनि छ है। तपाईँले चाहिँ अब यसलाई बजारतिर 200 रुपियाँको चाहिँ अब तपाईँले अरू चिज खानुभन्दा बजारको चाहिँ अब त्यो चाहिँ अब हाइजेनिक हुँदैन, त्यो खानुभन्दा हामीले चाहिँ यसलाई कन्ज्युम गर्न सक्यो भने स्वास्थ्यलाई पनि राम्रो हुन्छ। अब कम्पनीले दिने फाइदाहरू त छँदैछ, त्यो बारेमा त हामी पछि चर्चा गर्नेछौँ। जे होस् सबैजनाले घर घरमा यो चाहिँ ब्रेकफास्ट बच्चाहरूको लागि झनै राम्रो छ है। अब चाहिँ यो हाई न्युट्रिसनवाला हो, यो पौष्टिक तत्त्व चाहिँ हामीले यहाँबाट पाउँछौँ। त्यही कारणले हामीले यो बिहानको ब्रेकफास्ट सबैजनालाई चाहिँ प्रयोग गरौँ। धन्यवाद।